बिहिबार एभरेष्ट बैंक लिमिटेड लुम्बिनी प्रदेशका प्रबन्धक लव कुइकेलले कोहलपुर विद्युतीय शवदाह गृहलाई आर्थिक सहयोग हस्तान्तरण कार्यक्रममा सम्बोधन गर्ने क्रममा सुरुवात यसरी कविताबाट गरेका थिए।
कस्तो घमण्ड के को अभिमान, कस्तो घमण्ड के को अभिमान, याद रहोस् कोही कहिले अजम्बरी हुँदैन। हामी सबैलाई एकचोटि जानै पर्छ। जाँदाखेरि हाम्रो हिन्दू परम्परा अनुसार चाहिँ शवदाह गर्नै पर्छ।
मलाई बोल्न त धेरै आउँदैन, उनले कविता वाचन गर्नु पूर्व भनेका थिए, तर कहिलेकाहीँ यसो लेख्ने गर्छु, त्यसैले कविता वाचन गरेरै मन्तव्यको सुरुवात गर्छु। सो अवसरमा बोल्दै उनले मानिस सबैको एक दिन मृत्यु अवश्य हुने र मृत्यु भएपछि ल्याउने ठाउँ घाट नै भएकोले आफू सोही विषयलाई अनुभूत गरेर कविता रचना गरेको बताए। हामी सबै एकपटक मरेर जानै पर्छ, उनले भने, जाँदा सबै यहाँ आउनै पर्छ। बैंकका तर्फबाट शवदाह गृहलाई आर्थिक सहयोग हस्तान्तरण गर्न पाउँदा आफूलाई निकै सन्तुष्टि मिलेको उनले बताए।
यो कोहलपुरमा पनि हामीले यो किसिमको सहयोग गर्न पाउँदाखेरि हामीलाई एक हिसाबले आत्मसन्तुष्टि, खुसी चाहिँ यहाँनिर भन्न मिल्दैन, किनभने आत्मसन्तुष्टि भन्नुपर्छ। किनभने जुन कार्यमा हामी खर्च गर्दैछौँ त्यो आत्म खुसीको कुरा त होइन, तर आत्मसन्तुष्टिको कुरा चाहिँ हो। किनभने त्यो भोलि मलाई पनि चाहिन्छ, सबैलाई चाहिन्छ। र यहाँहरूको जस्तो यो किसिमको जुन जागरुकता भइराखोस्, ब्याङ्कले यस्तो किसिमको कार्यहरूमा, पुण्य कार्यहरूमा सहयोगमा जुट्दै जान पाऊँ। यहाँहरूको साथ र सहयोगको लागि ब्याङ्क सदैव ऋणी रहनेछ।
शवदाह गृह भोलि मलाई पनि चाहिन्छ, सबैलाई चाहिन्छ, उनले भने। यस्ता पुण्य काममा सहयोग गर्न पाउँदा खुसी त नभनौँ, आत्मसन्तुष्टि मिलेको छ, आगामी दिनमा पनि सहयोग गर्न पाऊँ। सो अवसरमा बोल्दै नगर प्रमुख पूर्णप्रसाद आचार्यले बैंकले सहयोग गर्ने प्रतिबद्धता जनाए अनुसार मोटो रकम 50 लाख रूपैयाँ आधिकारिक रूपमा सम्झौता गरेर हस्तान्तरण गरेकोमा खुसी व्यक्त गरे। शवदाह गृहलाई निर्माणका लागि बैंकले विभिन्न ठाउँहरूमा सहयोग गरेको सुनेर बैंकमा पुग्दा सहजै स्वीकार गरिएकोमा एभरेष्ट बैंक परिवारलाई धन्यवाद समेत दिए।
हाम्रो शवदाह निर्माण उपभोक्ता समितिको खातामा यो पैसा सिस्टमले चाहिँ उपलब्ध हुनेछ। यो अत्यन्तै महत्त्वपूर्ण काममा अत्यन्तै नजिकबाट जोडिएर हामीलाई समेत, विशेष गरी सरकार, स्थानीय सरकारलाई समेत, उपभोक्तालाई मात्रै नभएर स्थानीय सरकारलाई समेत ढाडस दिने काम जुन गर्नुभयो, यसका लागि म एभरेष्ट बैंक परिवारका यहाँ उपस्थित सम्पूर्ण आदरणीय साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सिङ्गो एभरेष्ट बैंक परिवारका प्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु कोहलपुर नगरपालिकाको तर्फबाट।
शवदाह गृह निर्माणसँगै कोहलपुरका नागरिकलाई दाह संस्कारका लागि 46 किलोमिटर टाढा अगैया धाउनुपर्ने बाध्यता अन्त्य हुने विश्वास व्यक्त गरे। सबैको सहयोगमा अहिले शवदाह गृह निर्माण तीव्र रूपमा भइरहेको उनले बताए। विद्यालय, सङ्घ संस्था र बैंकहरूको सहयोगले जुन अपेक्षा अनुसार निर्माण थालिएको थियो त्योभन्दा अझै राम्रो निर्माण हुने विश्वास लिएको छु, नगर प्रमुख आचार्यले भने। त्रिपक्षीय सम्झौता अनुसार समितिलाई 50 लाखको चेक हस्तान्तरण गरिएको हो। नगरपालिकाको शवदाह निर्माण गर्ने सोचलाई पूर्णता दिन एभरेष्ट बैंकले आर्थिक रूपमा ठूलो सहयोग गरेकोमा कोहलपुर नगरपालिकाकी नगर उपप्रमुख सङ्गीता सुवेदीले आभार व्यक्त गरिन्। दाह संस्कारका लागि अगैयासम्म पुग्दा समय खर्च बढी हुने गरेको थियो। उपप्रमुख सुवेदीले भनिन्, अब नजिकै भएपछि समयका साथसाथै खर्चमा पनि बचत हुनेछ। सुरुवातमा 1.25 करोडको लागत अनुमान गरिएको भए पनि त्यसले पर्याप्त नहुने भएकोले सबैको सहयोगले निर्माण कार्यमा सहजता आएको उनको भनाइ छ। बैंकको चेक ग्रहण गर्दै समितिका संयोजक चक्रबहादुर अधिकारीले बैंकले गरेको सहयोगप्रति कृतज्ञता प्रकट गरे। शवदाह गृह निर्माण कार्य तीव्र रूपमा भइराखेको जानकारी दिँदै उनले माघ महिनामै निर्माण सम्पन्न हुने पनि दावी गरे।